नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा आज हामी विशेष चर्चा गर्नेछौँ वामपन्थीहरूको, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पछिल्लो समय हेर्ने भने नेपालमा समाजवादी मोर्चा पनि बनेको छ। त्यसमा वामपन्थी नेताहरू, वाम घटकहरू एक हुनुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ, टुक्रिएर छरिरहेका कम्युनिस्टहरू एकतामा बाँधिनुपर्छ भनेर समाजवादी मोर्चा बनाइएको र एमालेलाई पनि समावेश गर्नुपर्छ भनेर आज भोलि यो विषयले प्राथमिकता पनि पाएको छ। व्यापक चर्चामा रहेको यो वामपन्थीहरू घटकको विषयमा पनि चर्चा गर्नेछौँ र यो सरकार जुन अहिले नयाँ सरकार बनेको छ, गठबन्धनको सरकार, यो सरकार पनि वामहरू एकता हुनुपर्छ, एकतामा बाँधिनुपर्छ भन्ने प्रक्रिया सुरु भएको भनेर पनि विश्लेषण गरिएको छ। नेपालमा वामपन्थीहरूको वर्तमान अवस्था के वामपन्थीहरू, वाम घटकहरू फेरि मिल्न सक्छन्, मिलेर देशलाई एउटा निकास र विकास दिन सक्छन्? आज हामी वामपन्थीहरूको मनस्थिति, परिस्थिति, व्यवहार, आचरण र कम्युनिस्टले देखाएको बाटो लगायतका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। एकजना वामपन्थी राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले लामो समयदेखि कम्युनिस्टलाई निहालिरहनु भएको छ, यस विषयमा अध्ययन गर्नुहुन्छ, किताब पनि छाप्नु भएको छ, मार्क्सवादका किताब थुप्रै उहाँले निकाल्नु भएको छ, सिद्धान्त जुन लेनिनका सिद्धान्तका कुराहरू पनि उहाँले गर्नुभएको छ। हस्त बहादुर केसीज्यूलाई आज हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुमा तपाईँ एउटा वाम निकट होइन, वामपन्थीहरू के हुन्, कसो हुन्, के गर्छन्, कसरी चाहिँ उत्पत्ति भए, एउटा इतिहास सबै तपाईँले चाहिँ लेख्नुहुन्छ होइन, हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ।
हजुर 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 हजुर
के छ अहिले वर्तमान वामपन्थीहरूको अवस्थामा? हामी वाम हौँ है भन्नेहरूको चाहिँ?
हजुर। नेपालमा वामपन्थी भन्ने बित्तिकै नेपालका कम्युनिस्टहरूलाई चाहिँ बुझाउँछ।
हजुर हजुर
नेपालको कम्युनिस्ट आन्दोलनले त 74 वर्ष पार गरिसकेको छ र तपाईँले बहुत महत्त्वपूर्ण चाहिँ विषय उठाउनुभयो कि अहिले ज्यादै यो जिज्ञासाको विषय पनि छ। वामपन्थी एक हुनुपर्छ, कम्युनिस्ट पार्टी एक हुनुपर्छ भन्ने जो कुरो आइरहेको छ, यसमा दुईवटा कुरा बुझ्न जरुरी छ।
हजुर हजुर
पहिलो नम्बरमा चाहिँ वामपन्थी भन्ने बित्तिकै कम्युनिस्ट बुझ्न मैले भने, तर हाम्रो नेपालमा के छ भन्नुहुन्छ भने कम्युनिस्ट अहिले वर्तमान कम्युनिस्ट आन्दोलनका दुईटा धारा छन्। एउटा धारा संशोधनवादी धारा छ जो प्रतिक्रियावादमा पतन भइसकेको छ र त्यो सत्तामा छ, जसले आफूलाई कम्युनिस्ट भन्छ र ऊ चाहिँ उसको चाहिँ धरातल अहिले विचारका हिसाबले, व्यवहारका हिसाबले, मूलत दार्शनिक रूपमा ऊ विचलित भएको हिसाबले ऊ अहिले वामपन्थी पनि होइन।
एहे हजुर हजुर
जो मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने नेपालको ठुलो कम्युनिस्ट आन्दोलनको इतिहास भएको नेपाल कम्युनिस्ट पार्टी एमाले 10 वर्ष जनयुद्ध समेतको सफल नेतृत्व गरेर आएर शान्ति परिवारको हुँदै अहिले सरकारको नेतृत्वसम्म ती नेताहरूले गरिरहेको पार्टी नेपाल कम्युनिस्ट माओवादी केन्द्र, त्यसपछि चाहिँ एमालेबाट विभाजित भएर आएको नेपाल कम्युनिस्ट समाज यस समाजवादी समेतको र त्यसपछि चाहिँ उपेन्द्र यादवको जसपा पनि त्यो मोर्चामा छ, जो मोर्चा कुरा उठाउनु भयो नि त, त्यसमा विप्लव नेतृत्व नेकपा पनि छ।
माओवादी। हजुर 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 हो
र यहाँनिर के हो भन्नुहुन्छ, जो संसदीय व्यवस्थालाई आफ्नो कार्यदिशा बनाएर कार्यक्रम बनाएर जो गइरहेका छन् नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यस समाजवादी, यिनीहरू कम्युनिस्ट त हुने कुरै भएन, वामपन्थी पनि होइनन्।
अह हजुर अह एमाले पनि वामपन्थी होइन त्यसो भए?
किन भन्नुहुन्छ भने होइन, वामपन्थी हुनलाई होइन, ती तिनवटै पार्टीहरू होइनन्।
माधव कुमार पनि होइन, उहाँको पार्टी पनि, प्रचण्डको पार्टी पनि होइन। अह
अब उपेन्द्र यादवको समाजवादी जसपा छ, मोर्चा जसपा छ, ऊभरि चाहिँ दक्षिणतिरको खासै भारतीय उसबाट निर्देशनमा चल्ने सामन्तवादीहरूको पार्टी हो, कम्युनिस्ट नै होइन त्यो पार्टी।
मोर्चा। हजुर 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 ए हे हे
त यता नाम कम्युनिस्ट जे राखे पनि राखेका छन्, एमाले, माओवादी केन्द्र, एकता, यस समाजवादी कि यी सबै चाहिँ वामपन्थी होला।
हजुर
पहिलो नम्बरमा सधैँ के हुनुपर्छ भन्नुहुन्छ भने ऊ चाहिँ देशभक्त हुनुपर्छ, प्रगतिशील हुनुपर्छ।
हजुर भनेपछि नेपालमा वामपन्थीहरू कोही छैन, कुनै पार्टी छैन?
देशभक्त नभएको चाहिँ वामपन्थी हुँदैन।
अह
वामपन्थी भन्ने बित्तिकै देशभक्त अनि चाहिँ कम्युनिस्ट आचरण व्यवहारले लैजानुहुन्छ। किन भन्नुहुन्छ भने नेकपा एमाले 2053 सालमै 2006 सालमा कमरेड पुष्पलालले पार्टी थापना गर्दै यता चाहिँ भारतीयले विस्तारवादको नेपालमाथिको सिमाना हस्तक्षेप, सुगौली सन्धि जो चाहिँ सन् 50को असमान तथा अपमान भारतसँग भएको सन्धि, त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसले अथवा दरबारीहरूले गरेका अब कोशी सम्झौता, गण्डक सम्झौता हुँदै अन्य विभिन्न खालका सम्झौता भारतसँग जो असमान ढङ्गले गरिएको थियो, त्यसका विरुद्ध लड्दाखेरि धेरैले ज्यानहरू हाले शहीद भए।
हजुर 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 हजुर
तर त्यही पार्टीको ठुलो त्यसको विरोध गर्ने बेला देशीय सामन्तवाद, विदेशी सामन्तवाद, विस्तारवादको विरोध गर्ने बेला 2029 साल 28 सालमा त झापा विद्रोह भयो।
हजुर।
2029 सालको फाल्गुन 21 गते झापा विद्रोहका चाहिँ योद्धाहरू 5 जनालाई झापाबाट इलाम सर्व गर्ने न्युमा 5 जना उसलाई पञ्चायती व्यवस्थाले चाहिँ हत्या गर्यो। त्यसबाट टेकेर आएको पार्टी नेकपा एमाले 2053 साल असोज 3 गते चाहिँ राष्ट्रघाती महाकाल सन्धि गर्यो।
अह
त्यसपछि ऊ चाहिँ राष्ट्रवादी रहेन, देशभक्त रहेन।
ए
त्यसपछि जहाँसम्म माओवादी त्यसका विरुद्धमा चाहिँ 10 वर्ष माओवादी एमालेका नीति विचार सिद्धान्त व्यवहारकै विरुद्ध संसदीय व्यवस्थाको अन्तिमता नेपाली काङ्ग्रेस त अरू अरू पनि थिए, राजतन्त्र संसदीय व्यवस्था थियो।
हजुर हजुर हजुर
तर एमालेका विचार सिद्धान्तको अर्थात् एमाले लिएको बहुदलीय व्यवस्थालाई स्वीकारेको विषयलाई, जनताको बहुदलीय जनवादलाई मानेको विषयलाई चाहिँ तत्कालीन माओवादीले त खरो आरोप लगायो, विरोध गर्यो।
हजुर
तर पछि चाहिँ शान्ति प्रक्रिया आइसकेपछि अब विगतमा के गर्यो भन्दा माओवादी केन्द्रका नेताहरूले पनि माओवादी 10 वर्ष जनयुद्ध, ए माओवादी अनि माओवादी केन्द्रमा आउँदाखेरि यो सबैले संसारबाट चाहिँ मतलब धकेलिएको, पछाडि हटेको, नजिकको छिमेकी राष्ट्र श्रीलङ्का समेत खेदेको, अमेरिकी चाहिँ मतलब एमसिसी जस्तो, सुन्नुहोस् है, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता चाहिँ व्याख्यात्मक भन्ने कुराबाट बुँदा राख्दै अनि चाहिँ माओवादी केन्द्रका नेता अहिलेको प्रधानमन्त्री चाहिँ उसको पहलमा त्यो जो सम्झौता भयो नि, हो त्यो ठुलो राष्ट्रघात गरेको छ माओवादी केन्द्रले।
हजुर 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 अह भनेपछि हजुर हजुर भनेपछि वामपन्थीहरू पटक पटक छिया छिया हुँदै आए। हजुर
ऊ कसरी वामपन्थी हुनसक्छ, कसरी कम्युनिस्ट हुनसक्छ? त्यस कारण चाहिँ कम्युनिस्ट भन्ने कुरो नाम राखेर हुँदैन, व्यवहार हुनुपर्छ, सर्वसाधारण हुनुपर्छ।
तर अहिले नेताहरू जस्तो कि नयाँ सरकार जुन बन्यो नि, एमाले सहितको सरकार, के भनिरहेका छन् भने अब वाम एकता सुरु हुन्छ, त्यो प्रक्रियामा लाग्यो सरकार भनेको छ।
हजुर हजुर हजुर
फेरि हिजो आज मात्रै हामीले हेडलाइन समाचारहरू पढ्यौँ होइन, हामीले रिपोर्ट पनि बजायौँ, अब वामपन्थीहरू एकतामा बाँधेछन्, त्यो बाटोमा हामी लागौँ भन्ने खालको पनि समाचार आयो होइन।
हजुर आयो, हजुर हो।
आजको सन्दर्भ वर्तमान अब के वामै छैन भन्नुहुन्छ तपाईँ?
वर्तमानमा उहाँहरूले आफूलाई वाम भन्नुहुन्छ नि, उहाँहरू एक भए ठिक छ, किनभने संसदीय व्यवस्थालाई कायम बनाउनु भएको छ।
हजुर
यो संविधानलाई चाहिँ संसारकै उत्कृष्ट संविधान भन्नुहुन्छ। यो चाहिँ संसदीय चाहिँ जो हामी दलाल संसदीय व्यवस्था, भ्रष्ट संसदीय व्यवस्था भन्छौँ नि, नेपालको हकमा एकदम सबैभन्दा बदनाम भएको सडे गलेको व्यवस्था हो यो।
हजुर हजुर
यो व्यवस्थाको अन्त्यको निम्ति चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी एउटा धारा छ, मैले भन्न बाँकी छ, त्यो क्रान्तिकारी धारा उसले त 2053कै चाहिँ के अरे 72कै असोज 3 गते जलाइसकेको छ।
ए हजुर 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 हजुर
त अहिले त्यो हो त त्यो संविधानलाई सबभन्दा टिकाउनको निम्ति मरिमेटी गर्ने चाहिँ माओवादी केन्द्र अनि नेपाल कम्युनिस्ट पार्टी, यस समाजवादी, अब बेला बखतमा तोड्यो भनेर पनि गरेको एमाले संविधानलाई, यही संविधान त चलेको छ ऊ पनि।
हजुर
त यी तिनवटा जुन छन्, यी तिनवटा कम्युनिस्ट पार्टीहरू एउटै हुनुपर्छ।
हजुर हजुर
हिजो भएका थिए 2075को चाहिँ जेठ 3 गते त एकतामा भएर नेकपा नेकपा बनाइएकै हो, तर कुनै विचार सिद्धान्तमा एकता पनि भएन, फुट्दा पनि भएन त्यो।
हजुर हजुर हो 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 हो
किन भन्दा उहाँहरूसँग कुनै सैद्धान्तिक विचारै थिएन।
त्यो वाम एकता थिएन
पार्टी एकता गर्ने, चुनावमा जित्ने, बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा गर्ने, बहुमतको सरकार अल्पमत प्रतिपक्ष संविधानले व्यवस्था गरेको छ।
75 सालको चाहिँ वाम एकता थिएन। अह हजुर
त्यसो भए त्यो गर्नुभयो। अब चाहिँ भागभन्डा मिल्न प्रधानमन्त्री उहाँहरू फुट्नुभयो, अदालतले एउटा न्यु पायो।
अह
तर सवाल के हो भन्नुहुन्छ भने अब अहिले आएर उहाँहरू चाहिँ अलग अलग हुनु भने गलत हो। हामी त के भन्छौँ भन्दा यी तिनवटा चाहिँ वामपन्थी भन्नेहरू नेपाली काङ्ग्रेस, रापा र बाले एउटै पार्टी खोले हुन्छ, संविधान एउटै मान्नुहुन्छ।
ए
किन भन्दा प्रधानमन्त्री निम्ति पदको निम्ति जनतालाई गुमराह किन पार्ने, राष्ट्रलाई अप्ठ्यारो क्षयकरण किन गर्ने भन्ने मेरो दृष्टिकोण छ।
अह हजुर
त यति हुँदाहुँदै पनि चाहिँ उहाँहरूले जो एकता कुरा गर्नुभएको छ नि, एकता उहाँहरूले वामपन्थी एकता गर्दा हुन्छ, त्यति कम्युनिस्ट एकताको नाममा चाहिँ जो कम्युनिस्ट भन्नुहुन्छ नामधारी उहाँहरू नक्कली कम्युनिस्ट हो।
हजुर हजुर ए ए
दुनियाँलाई चाहिँ मतलब नेपाली जनतालाई आँखामा छाराले भरम पारेर चुनावमा भोट जितेर आएर 2/3 बहुमतको सरकार बनाउनुहुन्छ।
ए हजुर
अहिले पनि यत्रा दुईवटा ठुलो कम्युनिस्ट पार्टी, तिनवटा कम्युनिस्ट पार्टी मिलेर चाहिँ सरकारमा जानुभएको छ।
अँ अँ
त्यस कारण चाहिँ उहाँहरूले यो यस्तो खालको नौटङ्की नौरङ्गी
तर कमजोर भए है नेपालका कम्युनिस्टहरू, किन कमजोर भए पछिल्लो समय?
यस्तो नौरङ्गी र नौटङ्गी सरकार सञ्चालन गर्नुभन्दा यी सबै एउटै चाहिँ मोर्चामा आउनु भने ठिक छ, तर उहाँहरू आउनुहुन्न।
हजुर
किन यो भाग बिलोको लडाइँ हो, विचारको लडाइँ त वामपन्थी वामपन्थी होइनन्।
समाजवादी मोर्चामा कोही पनि आउँदैन त्यसो भए,
अनि आउँछन्, कतिवटा आउँछन् यो होइन, यो योजनाकार यो अगाडि सारेको प्रचण्डले हो।
एमाले पनि आउँछ हो
किन प्रचण्डलाई चाहिँ अब प्रचण्डको त पार्टी फुटेको छ, एकातिर विप्लव हुनुहुन्छ, किरण गौरव अर्को पार्टी नेपाल क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी उहाँले बनाउनु भएको छ।
होइन? डाक्टर बाबुराम भट्टराईले पनि योजना बनाउनु भएको थियो। हजुर हजुर
माओवादी देश हुँदा पार्टी फुटाएर ल्याउनु भयो, समकक्षी नेताहरू मात्र उहाँका गुरुहरू समेत बाहिर हुनुहुन्छ।
हजुर
त्यसकारण चाहिँ उहाँलाई एमालेको बहुदलीय जनवाद स्थापित छ, उसको दर्शनै चाहिँ किन भन्दा राजनीतिक दर्शन हुन्छ।
अह
क्रान्तिकारी माओवादीहरू भनेको माओवादीहरू दर्शन त मार्क्सवादले त माओवाद हो, एमालेको दर्शन भनेको त बहुलवाद हो।
हजुर
त्यसो भएको हुनाले चाहिँ म के देख्छु भन्दा हामीले बुझ्दै आएको तपाईँ हामीले प्रचण्डले 84को चुनाव जित्नको निम्ति सबैलाई एकताबद्ध गर्ने भन्नुहुन्छ उहाँले। को समेतलाई भन्नुहुन्छ भने माओवादी आन्दोलनका होइन, मोहन वैद्य किरणको नेतृत्वको चाहिँ समूह छ, विप्लवको नेतृत्वको समूह छ, त्यसपछि गएर सिपी मैनालीको त होइन, माओवादी आन्दोलनको होइन।
ए हजुर हजुर हजुर। अह सिपी मैनालीको पनि होला, होइन? माओवादी, हजुर, उहाँ त एमाले पहिले उसमा, हजुर, मालेतिर जानुभयो।
अनि त्यसपछि यतातिर चाहिँ आहुतिजी हुनुहुन्छ, एमालेबाट माले हुँदै आउनुभएको छ, ऋषिकोट एउटा क्रान्तिकारी पार्टी छ, उहाँहरूलाई पनि एकता गर्ने भन्नुहुन्छ, मोर्चामा आऊ भन्नुहुन्छ।
अहो हो, ओ हो हो, हजुर।
अप्ठ्यारो परेको बेलामा उहाँहरूको एउटै मात्र नियत के हो भन्नुहुन्छ भने 84को चुनाव जित्ने। उहाँ चाहिँ घट्दै घट्दै 32मा आउनुभएको छ, काङ्ग्रेससँग एकता नभएको भए, यससँग चाहिँ एकता नभएको भए 12 पनि आउन सक्थ्यो।
अब यो वामपन्थी एकता चाहिँ एमालेको एजेन्डा हो कि प्रचण्डको एजेन्डा हो त?
हो, यसले गर्दाखेरि सुन्नुहोस् है, हो यो चाहिँ वामपन्थी एकता जो भन्नुभएको छ नि, यो चाहिँ प्रचण्डको एकता के अरे एजेन्डा हो।
हजुर, एजेन्डा हो। हजुर
बाबुरामलाई सुरुमा बोलाउनु भयो, बाबुराम आउन सक्नु भएन। अनि त्यहाँबाट विप्लवजीलाई, विप्लवजी किरणलाई बोलाउनु भयो, उहाँहरू जानु भएन, विप्लवजी जानुभएको छ। उहाँले विप्लवजीले के भन्नुहुन्छ भन्दा उहाँहरूलाई यो व्यवस्थाबाट निकाल्ने, यो संविधानका विरुद्ध, यो संसदीय व्यवस्था विरुद्ध निकाल्नलाई हाम्रो कोसिस हो भन्नुहुन्छ।
हजुर हजुर। ए
त हामीले हेर्नुपर्छ उहाँले के गर्नुहुन्छ। उहाँ संसदीय भइसक्नु भएको छैन, यो संसदीय व्यवस्थालाई, यो संविधानलाई उहाँले मान्नुहुन्न।
ए हजुर हजुर।
त यति भइसकेपछि चाहिँ अब अहिले आयो फेरि एमालेको कुरा आयो, एमाले म बस्दैन भन्यो, एमाले बस्दैन।
अँ अह
किन भन्दा एमाले र माओवादीको बिचमा चाहिँ केमिस्ट्री त मिल्दैन, कैयौँ दरार छ।
अह
अहिले पार्टी चुनावी एकता त एकता भयो, त्यहाँ पार्टी मिल्न सरकार
तर उहाँहरू अङ्कमाल गरेर भित्रिनु भएको छ नि त, फेरि हात मिलाउनु भएको छ, मन मिलो हाम्रो भन्नुभएको छ उहाँहरूले।
त्यो अवसरवाद हो। अप्ठ्यारो कतिपल्ट मिलाउनु भयो उहाँले, धेरैपल्ट गर्नुभयो, पार्टी एकता गर्नुभयो, पार्टी एकता गरेर चाहिँ दुईवटा सह अध्यक्ष हुनुभयो, दुई तिहाईको नजिकको सरकार गराउनु भयो,
हजुर हजुर। ओ होइन, हिजो कुरा छोड्दो आज के सुध्रेका हुन सक्छन् नेताहरूले, आफूलाई सुधारे होला नि त।
हो गराउनु भयो। त्यसपछि चाहिँ तपाईँको फेरि उहाँहरू फाट्नुभयो र काङ्ग्रेससँग चाहिँ उहाँले चुनावी एकता गर्नुभयो।
हजुर
र प्रचण्डजीले आफै भन्नुभयो कि आफ्नै चुनाव क्षेत्रमा देशभरि हामीले यो 5 वर्षको चाहिँ चुनावी एकता त्यो तालमेल त गठबन्धन होइन, 20औं वर्षलाई जान्छौँ।
हजुर।
केपीहरूले एमाले संविधान च्याथे भन्नुभएको थियो, तर चुनाव जितिसकेपछि चाहिँ भागभन्डा मिल्न एमालेमा जानुभयो, बारदलीमा हात मिलाउनु भयो, सारा कुरा भए, प्रधानमन्त्री हुनुभयो।
हो,
फेरि त्यो भागभन्डा मिल्न चाहिँ फेरि राष्ट्रपतिको कुरा के के नमिलेपछि नेपाली काङ्ग्रेसमा आउनुभयो र नेपाली काङ्ग्रेसमा राष्ट्रपतिले भनेर छोडेर फेरि अहिले चाहिँ यो नेतृत्व चाहिँ साह्रै बदनाम भयो, एकदमै बदनाम भयो हरेक कारणले।
1.5 वर्षमा हजुर हो, एकदमै 1.5 वर्षमा 3 पटक गठबन्धन बनिसक्यो, सरकार बनिसक्यो।
तपाईँको यही जो भने अहिले एक वर्षभित्रको अवधिमा नि प्रचण्डजीको नेतृत्वको चाहिँ यो गठबन्धन साह्रै असाध्यै बदनाम भयो।
हजुर
भ्रष्ट कैनहरू भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारी र अन्य र एनसेलले कमिसन खाने, पार्टीभित्रका चाहिँ आफ्ना अपराधीहरूलाई कारवाही गर्न सक्ने, आफ्ना मन्त्रीमण्डलमा चाहिँ त्यो त्यत्रो भयो त हेर्नुहोस् त, ए कुमारी चाहिँ घटनाका दोषी भई आफ्नै आयोग गठन गरेको छ।
अस्थिर भयो के। हजुर हजुर। ठिक छ, हिजोका कुरालाई हामी बिर्स्यौँ होइन, तर आज केही सुधारिन सक्छ?
हो, यसले गर्दाखेरि चाहिँ उहाँलाई नि हो, त्यसले गर्दाखेरि छैन उहाँहरू सुधार्नु भने चाहिँ सबभन्दा पहिलो नम्बरमा प्रचण्डजीहरूले, एमाले नभन्नु उहाँ त आउनु भन्नुभएको छ, प्रचण्डजीहरूले र चाहिँ माधव नेपालहरूले यो संविधानलाई मान्दैनौँ, संसदीय व्यवस्था दलाल संसदीय व्यवस्था हो र हामी सरकारबाट अब निस्क्यौँ र यो सब विरुद्धमा जान्छौँ भनेर आउनुभयो भने यो अरू पनि वामपन्थी छन् बाहिर कमसेकमसँग एकता पनि होला।
अबको सम्भावना, अबको केही राम्रा कुराहरू आउन सक्ला? हजुर अह हजुर हजुर।
अब एमाले त यहीसम्म एकता गर्दैन भन्यो होइन, किन भन्दा एमाले आफूलाई चाहिँ स्पष्ट रूपमा भन्दै आएको छ, हामी बहुदलीय जनवाद मदन भण्डारीको विचारधारा हो, त्यसलाई हामी आदर्श गणतन्त्र मान्छौँ र बहुदलीय प्रतिस्पर्धालाई मान्छौँ।
हजुर हजुर। अह अह
त्यति मात्र होइन, बहुमतको सरकार प्रतिपक्ष हो, अहिले त्यही आधारमा सरकारमा आएका छौँ।
हजुर
प्रचण्डले भन्ने बित्तिकै विप्लव सामेल हुने बित्तिकै माधव नेपाल चाहिँ उहाँबाट जानु, उहाँको बित्तिकै आउँदैन, यो गफ नगर भन्नु पनि भनिसक्यौँ।
हजुर।
किन भन्दा उसले आफू एक्लै भए पनि 84को चुनावमा हामी बहुमतमा आउँछौँ भन्छ, उसको सङ्गठन पनि छ, दुनियाँले देखाएको कुरा नि, उसको देशभरि सङ्गठन हरेक क्षेत्रमा एमालेको सङ्गठन नभएको त तपाईँको वडा तह सङ्घ संस्था कतै केही छैन नि, तर व्यवहारमा ऊ पनि चाहिँ पतित भयो, राष्ट्रघाती भयो।
ओ हो हो हो। होइन, एमाले त राम्रो पार्टी हो र एमाले राम्रो गरिरहेछ। हजुर हजुर हजुर। अब गुमेको त्यो साखलाई त फेरि फिर्ता गर्ने उसमा छन्।
पुरानो कम्युनिस्ट पार्टीका जनताको चाहिँ त्यो भरम छ नि कम्युनिस्ट हो भन्ने त्यहाँबाट उयो गरिराखेको छ हेर्नु, त्यसो भएर उसले एकता गर्दैन, तर हामी भन्छौँ गर्नुपर्छ।
हजुर। कसैले कम्युनिस्टको त वामदेव गौतम पनि एकता गर्छु वामपन्थीहरूलाई भन्दै दौडिनुहुन्छ बेला बखतमा।
अब वामदेव चाहिँ सबैबाट चाहिँ पानी सुक्यो के अरे होइन, अब एमाले हुनु माले हुनुभयो, सारा गर्नुभयो, सारा समूहसँग गरेर प्रचण्ड कहाँ केपी कहाँ गएर चाहिँ एउटा अब राष्ट्रिय सभाको सदस्य पाउनुभएको छ।
हजुर।
अब एमाले उसले चाहिँ नजिकै जानै दिन्न एमाले होइन, खुट्टाभित्र छेउनै दिन्न त्यो आफ्नो पार्टी कार्यालयमा। के गर्नु भन्दाखेरि उहाँले एकता अभियान हो, पुरानै योगदान गरेको व्यक्तित्व हुनुहुन्छ, राम्रै अब राष्ट्रिय स्तरको नेता हो।
ए हजुर। ओ हो।
त्यसो के गर्नु त भन्दाखेरि उहाँलाई पनि अब चाहिएको छ सब कम्युनिस्ट एक भएपछि आफू सामेल हुन्छ त्यो स्थापित भन्ने छ। त्यसो भएको हुनाले उहाँको बिचरा बनाएका छन् उहाँलाई होइन।
तर उहाँलाई त सौताकै छोरा जस्तो गरिरहेको छ नि होइन? ओ हो हो।
यो किन भन्दा यो एमाले भित्रका प्रभावशाली नेताहरूलाई, माओवादीका प्रभावशाली नेताहरूलाई यी नेताहरूलाई चाहिँ सहँदैन, निस्तेज गरेर त्यहाँबाट निकाला गरेर होइन, त्यसो त्यहाँबाट लखाडेर आफूले चाहिँ हालिमाली गर्ने।
माधवले पनि वास्ता गरेनन्, ओलीले पनि वास्ता गरेनन्। ए अँ
त्यसपछि विभिन्न खालका मान्छे हुन्छन् नि, अब विभिन्न उसका चाहिँ आउने चागटी गर्ने, तपाईँको व्यक्तित्वको निम्ति के अरे नेताहरूलाई चाहिँ श्रद्धावाद गर्ने, देवत्वकरण गर्नेहरू, हाय हाय प्रचण्ड, हाय हाय केपी, केपीलाई बा बा केपी बा भनेर देशव्यापी लगाएनन्।
हजुर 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 हजुर, राजनीति यता गयो है।
हो, त्यसले गर्दाखेरि यिनीहरू व्यवहारमा कम्युनिस्ट पनि होइनन्, यिनीहरू वामपन्थी पनि होइनन्। यिनी के हुन् भन्नुहुन्छ भने हेर्नु चाहिँ सत्यजी यिनीहरू भनेका चाहिँ माओ सेतुङले भन्नुभएको छ असाधारणको त्यो व्यवहारमा लागु भएको छ कि अहिले के हो भन्नुहुन्छ भने संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो भन्नुभएको छ।
अँ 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 ए
अहिले एमाले, माओवादी केन्द्र, समाजवादी यिनी सबै जो मोर्चा कुरा गर्छन् नि, यिनी चाहिँ समाजवादी मोर्चा, समाजवाद भनेको नेपाल जनताले 2007 सालदेखि रगत र पसिना बगाउँदै आएका छन्।
हजुर
तपाईँको झापा विद्रोह होस्, पञ्चायतका अवधिभरि होस्, भारतीय विस्तारका विरुद्ध होस्, अमेरिकी साम्राज्य विरुद्ध लड्दाखेरि होस्, या 10 वर्ष जनताको हजारौँ यो सबै छ।
हो हजुर। तपाईँले किताब पनि लेख्नु भएको छ माओसेको, त्यसमा चाहिँ के लेख्नु भएको छ भन्नुहोस् त?
यसमा म सबै कुराको बारेमा मैले लेखेको छु।
कम्युनिस्टको विषयमा विशेष विश्लेषण तपाईँ गर्नुहुन्छ नि नजिकबाट।
हो, त्यसले गर्दा हामी छुट्टै पनि बसेर गरौँला कि अहिले चाहिँ उहाँहरू सबै चाहिँ यी कुरा गुमाइसकेपछि अहिले के गर्नुभएको छ भने समाजवादको चाहिँ गुलियो नारा दिएर जनतामा, त्यसो भएर उहाँले त अहिले चाहिँ कुकुर खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल थाप्नु भएको छ यो संसदीय व्यवस्थालाई।
हो ए
यिनी त कुकुर व्यापारी हुने हेर्नुहोस्, एमाले, माओवादी केन्द्र, यिनी चाहिँ समाजवादी जसले मोर्चा भन्छन् नि, कुकुरको मासु बेच्ने खसीको टाउको झुक्क्याएर।
भने वामपन्थी भन्नेहरू चाहिँ कुकुर व्यापारी हुन्? ए
त्यसो भएर यिनीहरूले साँच्चीकै तपाईँले व्यवहार कुरा गर्नुभयो, साँच्चीकै व्यवहार कुरा गर्ने हो र सच्चिने हो भने उनीहरूले संसदीय व्यवस्थालाई त्याग्नुपर्छ। जनताको जनवादी व्यवस्था, जनताको जन अधिनायकत्व भन्छ हाम्रो कम्युनिस्ट आन्दोलनको दर्शनमा, मार्क्सवादी, मालेवादी होइन माओवादी दर्शनमा हेर्नुहोस्, त्यसले चाहिँ मतलब त्यहाँबाट जनता जन अधिनायकत्व हुँदै वैज्ञानिक समाजवाद अनि त्यो वर्गविहीन राज्यविहीन सुन्दर चाहिँ मतलब नयाँ संसार निर्माण गर्ने जो मार्क्सले परिकल्पना गर्नुभयो नि, त्यो वैज्ञानिक साम्यवादमा पुग्ने लक्ष्यको साथ अगाडि जाने खालले आउँछन् भने सबैसँग एकता हुन्छ यहाँ।
हजुर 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 हजुर।
अब चाहिँ संसदीय व्यवस्थामा जाने, कहिले काङ्ग्रेसको विचर्ने, कहिले एमालेको विचर्ने, कहिले राप्रपाको विचर्ने, काँधमा बोक्ने, स्वार्थ लुट्ने, आफ्नो दर सन्तान छोरा चेली बेटी लाउने खाने सब बनाउने, सहारा बनाइसके स्वार्थपूर्ति गरिसकेपछि हामी कम्युनिस्ट, हामी समाजवाद हुनु, हामी समाजवाद ल्याउँछौँ भने जनतालाई हो।
कहिले माओवादीलाई काँधमा बोक्ने
त्यसो भए चाहिँ कुकुरको मासु बेच्ने पसल हो, खसीको मासु बेच्ने पसल संसदीय व्यवस्था उनीहरूले बनाएका छैनन्।
भने समाजवादले लछार पछाडो केही गर्दैन।
हो, उहाँहरूकै गुरु माओले भनेको चाहिँ जो थियो नि त्यो कुरा अहिले उहाँहरू गर्दै हुनुहुन्छ, लेनिनले भन्नुभएको छ यस्ता कुरा।
हजुर
त्यसो भएको हुनाले हेर्नुहोस्, अब यो बेकारको झुट जनतालाई झुक्क्याउने, तपाईँ हामीलाई समेत चाहिँ गुमराहमा पार्ने र के न के गर्न लगाउने खालका गरे गलत हो यो।
ठिक छ। विशेष गरी हामी कम्युनिस्टकै चर्चा गरिरहेका छौँ।
हजुर,
अब के नेपालका कम्युनिस्ट इतिहासमा मिलेका टुटेका फुटेका छन् इतिहास?
धेरै छन्। यो त नेपाली कङ्ग्रेस लामो इतिहासमा अनि एकता सङ्घर्ष, वर्ग सङ्घर्ष, जनसङ्घर्ष होइन, टुट फुट एकता यो हुँदै आएको छ।
हजुर भइरहेछन्। ए
माओवादीहरू पनि होइन, एमाले पनि चाहिँ विभिन्न पार्टीहरू झापा समूहबाट अगाडि बढिसकेपछि अथवा विभिन्न समूहहरू खास गरी मार्क्सवादी अरू बनेर नेकपा एमाले बन्यो, ठुलो पार्टी भयो।
अह हजुर हजुर अह
सुरुमा उसले राम्रै काम पनि गर्यो।
हजुर
तपाईँको 51 सालको मध्यावधि चुनावमा बहुमत त आएन, सरकार गठन 9 महिना चलायो नि त।
हजुर हजुर
त्यति बेला 900 आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताले गर्दा लोकप्रिय पनि भएको थियो, राम्रो गरेको थियो नि।
अह राम्रो कुरा गरे हो मनमोहन अधिकारीको पालोमा है।
मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा उहाँले गर्नुभएको थियो।
हो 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 हो
त्यसपछि जनयुद्धको नेतृत्व गर्यो माओवादी। हेर्नुहोस्, त्यो पनि पहिला नेकपा चाहिँ उति बेला चौथो महाधिवेशन हो, त्यहाँबाट मसाल दुईवटा फुटे मसाल भए।
हो हो हजुर
फेरि चाहिँ 47 सालमा एकता गरे, एकता नेपालको एकता केन्द्र भयो।
अ
त्यसमा निर्मल लामा समूह, अरू त्यो मसालका भित्रका अथवा चौमभित्रका मोहन सिंह चाहिँ को नेतृत्वमा रहेका पुराना पार्टीहरूका मोहन सिंहको मसाल बाहेक सबै त्यहाँ आए।
हजुर
त्यसपछि फेरि 51 साल खास 52 सालमा माओवादी बनाएर अनि निर्मल लामा अर्थात् त्यो एकता केन्द्र अलग गर्यो, जनयुद्धमा गएन।
अह
त्यहाँ पनि एकता भइसकेपछि त्यो एकताले चाहिँ 10 वर्ष जनयुद्धको आधार तयार गर्यो है।
हजुर
त्यसपछि यता आइसकेपछि फेरि चाहिँ यो शान्ति प्रक्रिया आइसकेपछि माओवादीभित्र विभिन्न त्यो हिजो निर्मल लामा समूहसम्म रहेका आफ्नै पुराना समूहहरू जो एकता केन्द्र, त्यसमा चाहिँ अब जो प्रकाश हुनुहुन्छ नि नारायण काजी श्रेष्ठ लगायतका नेताहरू फेरि एकतामा आउनुभयो।
हजुर अह हजुर हजुर
2065को पुस 11 गते पार्टी त नेपाल कम्युनिस्ट पार्टी ए माओवादी भयो, पहिला त माओवादी मात्रै थियो नि त।
अँ ओ हो ए माओवादी भयो, के के माओवादी भयो?
त्यसो अरू साना ग्रुप सुरुप ल्याएर कहिलेको कहिलेको ल्याइरहनुहुन्छ, गर्दा म ए भएको छ, अहिले केन्द्र बनाएछन्, केन्द्र बनायो भने एकीकृत हो,
हजुर हजुर अँ नाम फेरि कति परिवर्तन गरे यी कम्युनिस्टहरूले हेर्नुहोस् त।
नाम चेन्ज गर्दै नयाँ नयाँ बनाउनु, नयाँ नयाँ गरे होइन।
यी वामपन्थीहरूले नाम पनि परिवर्तन गर्न थाले।
यसो भयो, फुट विवाद यसो भयो।
कहिले चुनावको चुनाव पनि होइन चिन्ह पनि परिवर्तन गरौँ भन्छन्, यो के हो खास?
बडा कुरा गर्नुभयो, बडा कुरा गर्नुभयो, अत्यन्त राम्रो। यहाँ के चाहिँ फुट विवादले गर्दा नामै राख्ने गाह्रो छ कि, किन नाम जुत्छ, एकपटक चाहिँ जुध्यो, उता चाहिँ ऋषि कट्टेले नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, उहाँ त संविधानमा त के अरे चाहिँ निर्वाचन आयोगको दर्ता छ सरकारमा।
हजुर
अर्को चाहिँ नेकपा बनाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो विप्लवले, त्यो दर्ता त छैन, बाहिर त्यो छ। फेरि उहाँले चाहिँ एमाले र माओवादी केन्द्र उ बेला ए माओवादी मिलिसकेपछि उहाँले के बनाउनु भयो भन्दा नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो।
हजुर।
त्यसपछि अदालतमा मुद्दा थियो, अदालतले हराइसकेपछि नेकपा नेकपा बनाउने भने त्यो पनि चाहिँ बनाए। अब के छ, यतातिर मोहन वैद्यजीहरूको नेतृत्वको नेकपा ड्यास माओवादी थियो, बिचमा क्रान्तिकारी माओवादी हो, मसालबाट आएका साथीहरू आउँदाखेरि फेरि चाहिँ विप्लवबाट विभाजन भएका यता किरणजीसँग आउँदाखेरि उहाँहरूलाई पार्टीको नाम खोज्न एक महिनाभन्दा बढी लाग्यो, के नाम राख्ने, पछि क्रान्तिकारी माओवादी राख्नु, मसाल राख्ने कि अरू राख्ने भन्नुहुन्थ्यो।
अहिले विप्लव सी भनेर आएको छ फेरि। त्यसमा पनि माओवादीको अस्ति महासमिति बैठकमा के भयो भने नि माओवादीको नामै परिवर्तन गर्ने, चुनाव चिन्ह परिवर्तन गर्ने।
हो हो त्यो छ। अब के भन्छ कुरो उठाउनु भयो, अहिले पुराना माओवादीहरू, भूपो माओवादी, 10 वर्ष जन्म माओवादीहरूले आफूलाई माओवादी भन्दा लाज मान्छन्, लाज मान्छन्, लाज मान्छन्, लाजमा सुरुमा फुट्दै जाँदाखेरि चाहिँ यता चाहिँ किरणजीहरूले त नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी राख्नुभयो, उता माओवादी थियो, ए माओवादी थियो होइन, प्रचण्डजीको नेतृत्वमा।
हजुर। किन आफू माओवादीसँग इरिटेसन हो कि लाज हो कि के हो खास? के चुनाव आउँदैन डर त्रास हो कि? हजुर। हजुर हजुर।
त्यसपछि प्रचण्डजी के अरे किरणजीबाट पार्टी फुट्दै जाँदाखेरि अनि चाहिँ विप्लवजीहरूले नेपाल कम्युनिस्ट राख्नुभयो। मैले चाहिँ विप्लवजीलाई भनेको थिएँ यो किन माओवादी नछोड्नुहोस् भन्दाखेरि चाहिँ होइन दाइ, यो चाहिँ प्रचण्ड बाबाले बदनाम गरे, लाजै मर्नुभयो समाजमा देखेन, यो ठिक छ के राख्नु, किन हाम्रो त कम्युनिस्ट पार्टी आधार त कम्युनिस्ट पुष्पलाल निर्माण पार्टी हो नि, नेपाल कम्युनिस्ट पार्टी त्यही राख्ने भन्नुभयो, त्यही नै छ होइन।
हजुर।
त्यसपछि यता वैद्यजीहरूले पनि माओवादी चाहिँ शब्दावली फालिहाल्नुभयो, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाउनु भएको छ। यता पनि चाहिँ अस्ति चाहिँ यिनीको विधान अधिवेशन भयो नि त, त्यहाँ चाहिँ कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हटाएर समाजवादी केही राख्ने कुरा आएको थियो।
ओहो। हो हो हो
अहिले तल कार्यकर्ताले होइन ओहो हामी त 10 वर्ष जन्म त लड्यौँ, लड्दैछौँ, भोलि हुन्छ, त्यहाँ इमान्दार कार्यकर्ता हजारौँ छन् नि माओवादी केन्द्रभित्र पनि, उनीहरूले दबाब दिएपछि महाधिवेशनसम्मलाई त्यो थाती छ त्यो।
हो हो। एमाले चाहिँ नाम हटाउने चर्चा गरेको छैन?
अब एमालेको चाहिँ नाम हट्दैन, किन भन्दा एमाले भनेको जनता बजार भनेको एमाले स्थापित बनाएको छ सूर्य, यो चाहिँ एमालेका नेताहरूको त्यो पङ्क्तिको माई खाने भाँडो हो त्यो।
ए।
त्यो पनि गयो भने जो यो कुपण्डल चाहिँ नदीमा खसे जस्तो हुन्छ उहाँहरूलाई, त्यो विचारले आधारमा होइन, के थापित भएको छ नि त।
हजुर हजुर हजुर
किन भन्दा मदन भण्डारी जस्तो एउटा होइन देशभक्त राष्ट्रवादी नेताले देशभक्त भएका कारणले उहाँको चाहिँ मतलब हत्या भएको हो, त्यस कारणले गर्दा हो
हजुर। उनी देशभक्त थिए होइन मदन भण्डारी? हो हो। आजसम्म एमाले यो मदन भण्डारी किन हत्या गरेर, कसले हत्या गरेर पत्ता लगाउन सकेका छैन?
होइन हत्या पत्ता लगाएको छ। हत्या गर्ने उनकै गुरु छन् हेर्नुहोस्, उनकै मालिक छन् हेर्नु, उनकै राति दिन फोन आउँछ, उनले सत्ता पुर्याउने झार्ने गर्छन्, के गर्ने विवश छन्, सक्दैनन्।
हजुर।
त्यति मात्रै होइन, उहाँको जीवन सङ्गिनी हेर्नुहोस् त, विद्या भण्डारीजी दुई दुई राष्ट्रपति हुनुभयो, आफ्नो चाहिँ होइन जीवन साथीको हत्याको बारेमा चुँ गर्न सक्नु भएन।
यति मात्रै उहाँकै ओ सुन, एकदम एकदम यो त निकममा त के हो त?
किन भन्दा त्यो सत्तामा टिरहने निकम्मापन हो त्यो, उहाँहरू गर्न सक्नुहुन्न होइन। किन भन्दा खास गरी भारतीयले विस्तारवाद गर्ने सत्तामा पुर्याउँछ, सत्तामा टिकाउँछ भन्ने कुरो प्रचण्ड बाबुमा त उसले तयार पार्यो भने एमाले हजुर
बाहिरी चलखेले हो, बाहिरी चलखेले हो यो सत्तामा पुर्याउने, सत्ताबाट हराउने बाहिरी चलखेले हो, बाहिरकै हात हो रिमोट।
मुख्यतः भारतकै पछि लाग्छन् यिनीहरू, भारतमा के चल्दैन भन्ने दिमाग त्यस्तो छ।
कम्युनिस्टहरू पनि भारत पछि लाग्छन् र काङ्ग्रेसको लाग्छन् भन्ने कुरा।
कम्युनिस्ट क्रान्तिकारी हुनेसम्म भारत विरोधी, जब क्रान्तिकारी लाइनबाट चिप्ले एमाले माओवादी केन्द्र भने उनी भारतकै चाहिँ मतलब शरणमा पर्न जान्छन्, आत्मसङ्घर्ष लम्पसार परेर हेर्नुहोस् न, एमाले उसलाई महाकाली सन्धि गरी प्रचण्ड सारा गर्दै गएर उसको चाहिँ सल्लाहमा भारतीय समकक्षी नेता के प्रधानमन्त्री मोदीको उसमा चाहिँ त्यो गेरो वस्त्र लगाएर गरे होइन, त्यो त कम्युनिस्ट विरोधी चाहिँ संस्कृति हो नि त।
ओहो। हजुर हजुर हजुर
त्यो हिन्दू संस्कृति चाहिँ मार्क्सवाद लेनिनवाद माओवादी छैन।
हजुर हजुर।
हामी त मार्क्सवादी लेनिनवादी माओवादीहरूले चाहिँ धर्म निरपेक्षता
मार्क्सवादीले के भनेका छन्? मार्क्सवादीको सिद्धान्त, विचार, रणनीति यो बताइदिनुहोस्। अनि हाम्रा वामपन्थीहरूले हामीलाई कम्युनिस्ट हो भन्नेहरूले त्यो विधानमा विधिमा टेका छन् कि छैन?
हजुर हो, मार्क्सवाद लेनिनवाद माओवाद भनेको आजको सर्वहारा वर्गको मुक्तिको सिद्धान्त हो।
हजुर। सर्वहारा वर्गको सर्वहारा।
सर्वहारा वर्गको काम गरी खाने मान्छेको, विश्वका चाहिँ तमाम होइन अरबौँ अरब जो मजदुरहरू छन्, जो चाहिँ काम गरी खान्छन्, तिनीहरू खास गरी चाहिँ राष्ट्रिय पुँजीपति वर्गदेखि लिएर तलको मजदुरहरूसम्म, सहरिया मजदुरहरूसम्म अथवा औद्योगिक मजदुरसम्म, धनी किसानदेखि लिएर तलको चाहिँ कृषि मजदुरसम्मको मुक्तिको प्रदर्शन गर्ने भनेको चाहिँ उसको मुक्तिको बाटो देखाउने अथवा पुँजीपति वर्ग, साम्राज्यवादी शत्रुहरू आफ्ना दुश्मनलाई चाहिँ भनेर जनताको जनवादी सत्ता, जनताको समाजवादी सत्ता निर्माण चलाउने भनेको दुईवटा दर्शन छन्।
हजुर। ओ हजुर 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 हजुर
एउटा पुँजीवादी दर्शन हो, त्यो चाहिँ पुँजीवादीहरूले चलाइराखेका छन्।
हजुर हजुर
होइन, साम्राज्यवादी विस्तारवादी नेपालका पुँजीवादीहरूको दर्शन त्यो हो, तर उनले यान्त्रिक भौतिकवाद भन्छ, त्यो पनि त्यो दर्शन पनि आध्यात्मिकवादी दर्शन हो अथवा त्यसलाई हामी आदर्शवादी दर्शन भन्छौँ, त्यसमा उनीहरू चल्छन् भने अर्को कम्युनिस्टको दर्शन भने द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दर्शन हो। त्यो मार्क्सले चाहिँ मतलब अन्वेषण गरेको कुरा जसले दुई विपरीत तत्त्वको बिचको एकता, सङ्घर्ष र रूपान्तरणलाई उसले प्रमुख कुरा मान्छ।
ओ हो। हजुर। ए
पार्टीभित्र पनि विविध विचार हुनसक्छ भन्ने कुरो मान्छ।
ए
पार्टी कम्युनिस्ट पार्टीलाई पनि चाहिँ विविध तत्त्वको एकत्व मान्छ।
अह
अर्थात् चाहिँ मार्क्सवादको द्वन्द्ववादले के भन्छ, द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्नुहुन्छ भने एकता, सङ्घर्ष, रूपान्तरण भन्छ।
अह
हरेक शत्रु र मित्रसँगै बसिन्छ, सङ्घर्ष हुन्छ, त्यहाँबाट चाहिँ एउटाले जित्छ, त्यो रूपान्तरण नयाँ भएर आउँछ, पुरानोको चाहिँ निषेध हुन्छ भन्ने कुराहरू हो। तर अब यो अरू पुँजीवादीहरू अथवा चाहिँ जसले आदर्शवादी दर्शनलाई मान्छन् नि, उनीहरूले यो कुरा स्वीकार्दैनन्।
हजुर। अह
उनीहरू सबै कुरा चाहिँ के त भन्दाखेरि चाहिँ अदृश्य शक्ति चलाउँछ भन्ने हो कि उनीहरूको। त्यसमा प्रकृति अथवा पदार्थको जन्म पहिला कि विचारको जन्म पहिला, चेतनाको जन्म पहिला भन्ने विवाद छ दर्शनमा।
ओहो।
जसले चाहिँ चेतनाले पदार्थ जन्म भन्ने आदर्शवादी, संसार कसले चलाउँछ के गर्छ भन्दा यो त आफै यो त स्वचालित छ नि त, यो संसार चाहिँ अर्कै शक्ति छ, त्यसमा चाहिँ अदृश्य उसले चलाउँछ भन्ने जो आत्मा छ, आत्माले गर्छ भयो, तिनीहरू चाहिँ ईश्वरवादी भए, द्वन्द्ववादी भए, तिनीहरूको दर्शन चाहिँ आदर्शवाद हो।
हजुर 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 हजुर। अह हजुर हजुर। अब माउसेका ती वादीहरूले काम गर्छ त नेपालको सन्दर्भमा?
अब कम्युनिस्टको के हो भन्नु भने सुन्नुहोस्, कम्युनिस्टको दर्शन भनेको हरेक वस्तु, यो विश्व ब्रह्माण्ड जुन छ नि वस्तु चाहिँ यो चलायमान छ, गतिशील छ, न यसको चाहिँ आदि र अन्त्य छ।
हजुर। अँ अँ हजुर। ए
यसका जो नियम छन् नि, यस सार्वभौम नियमहरू चाहिँ स्वचालित छन्, कसैको इच्छाभन्दा पनि बाहिर छन्, मान्छेको इच्छाले चल्दैनन् भन्ने मान्ने चाहिँ दर्शन मार्क्सवादी दर्शन हो।
अह
त्यसमा संसार अब एक वर्ग पुँजीपति वर्ग, किसान वर्ग र धनी चाहिँ मतलब सामन्त वर्ग, पुँजीपति वर्ग र मजदुर वर्ग जुन लडाइँ हुन्छ नि वर्ग सङ्घर्ष हो, त्यसले गर्दा नि मार्क्सवादको गुदी भनेको वर्ग सङ्घर्ष हो।
हजुर हजुर हजुर। ओहो।
वर्ग सङ्घर्षलाई त्याग्ने बित्तिकै चाहिँ त्यो के हुन्छ भन्नुहुन्छ भने त्यो प्रतिक्रियामा गइहाल्छ, जनताको विरोधमा गइहाल्छ।
हजुर हजुर।
त्यसो भएर अहिलेका समाजवादी भन्नेहरू चाहिँ ले वर्ग सङ्घर्षलाई छोडेका छन्।
अँ
मार्क्सवाद, लेनिनवाद र माओवादको जुन चाहिँ प्रमुख आधार हो, प्रमुख मान्यता हो होइन, वर्ग सङ्घर्ष, इतिहासमा बल परेको भूमिका, अतिरिक्त मूल्यको सिद्धान्त अनि समाजवाद र वैज्ञानिक समाजवाद र साम्यवाद हो।
हजुर हजुर।
यी तिनवटा कुरालाई नमान्नेहरू त बर्नस्टिनले उहिले 1900 को सुरुमै चाहिँ भनेका हुन् नि।
अह
कम्युनिस्ट आन्दोलन कुरा गर्दाखेरि त त्यति बेला लेनिनले कम्युनिस्ट पार्टी मार्क्स एङ्गल्स त विचार दिनुभयो, कम्युनिस्ट पार्टी भएको थिएन, अन्तर्राष्ट्रिय दुई बनाउनु भएको थियो भन्ने नियम सबै बनाएर लेनिनलाई सार्ने बेला सर्वहारा वर्गको अधिनायकत्व पहिलो हो।
हजुर हजुर। कसरी चल्नुपर्छ कम्युनिस्ट पार्टीहरू भनेर स्थापना त्यसरी भयो, उत्पत्ति त्यसरी भयो, सर्वहारा वर्ग चाहिँ सत्तामा पुग्नु पर्यो।
कम्युनिस्ट पार्टी भनेको त सर्वहारा सत्तामा आउनुपर्छ हो, पुग्नु पऱ्यो, पुग्नुलाई वर्ग सङ्घर्ष गर्नुपर्छ भन्ने बेला बर्नस्टिन भन्ने उनकै सम्भव आज नेताले होइन पुँजीपतिहरूकै सत्तामा गएर अर्थात् संसदीय व्यवस्था गएर समाजवाद लागू गर्न सकिन्छ भन्ने पहिलो बर्नस्टिन हो, जसले त्यो भन्ने बेला लेनिनलाई चाहिँ यो त यो पुरै रूढिवादी मार्क्सवाद, पुरानो मार्क्सवाद कुरा गरेर यो फुच्चेले भनेर उहिले भनेको, तर लड्नुभयो र पछि चाहिँ उहाँले बनाउनु भयो र जसले गर्दा आजका क्रान्तिकारी कम्युनिस्ट पार्टी संसारकाले लेनिनवादी समाजवादी सिद्धान्तलाई मान्ने गर्छन् होइन।
हजुर हजुर। अब यो सिद्धान्तले काम गर्छ नेपालको सन्दर्भमा, संसारकै काम?
त्यसो भएको हुनाले के हो भन्दाखेरि गर्छ संसारकै कम्युनिस्ट पार्टीहरू चल्ने भनेको मार्क्स के लेनिनवादी सिद्धान्तको आधारमा अथवा जनवादी के सिद्धान्त माथिबाट दिन्छन्, तलबाट चाहिँ सुझावहरू अथवा अधिकारहरू प्रयोग गर्न पाउने जुन सिद्धान्त छ नि त्यसले मात्रै मान्छ।
हजुर। ए हजुर हजुर।
र हाम्रो नेपालमा त झन् जसले नयाँ जनवादी क्रान्तिलाई मान्दैन होइन, त्यसपछि चाहिँ मार्क्सवादी लेनिनवादमा माओवादलाई मान्दैन, जसले संसदीय व्यवस्थालाई मान्छ हो, यिनीहरू चाहिँ यो उसलाई मान्छ भन्नेहरू चाहिँ कम्युनिस्ट हुँदैन, तिनी कम्युनिस्ट होइन, तिनी वामपन्थी पनि होइन, यिनीहरूसँग त्यो पनि छैन, यिनीहरू कोही छैन यिनीहरू।
अह अह अहिले कम्युनिस्टलाई यी एजेन्डाहरू यो विचारमा छैन, कोही पनि छैन।
जहाँसम्म यता त किरणजीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओ छ, विप्लवजीको नेकपा छ, अरू अरू छन् नि, मैले एक दुईवटा भने नि, उनीहरू अहिले सिपी गजुरेल समेत रहेको पार्टीहरू, यी पार्टीहरू चाहिँ अहिले क्रान्तिकारी धाराका पार्टी हुन्।
हजुर हजुर। सिपी गजुरेल।
मार्क्सवादमा माओवादलाई पद सिद्धान्त अथवा मार्ग अथवा सिद्धान्त मान्छन् र नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै जनताको जनवादी व्यवस्था हुँदै समाजवाद अथवा वैज्ञानिक समाज जानुपर्छ भन्ने पार्टीका दस्तावेज अथवा कार्यदिशा तय गरेका छन्।
हजुर हजुर।
यिनीहरू क्रान्तिकारी धारा कम्युनिस्ट पार्टी हुन् जो संसदीय व्यवस्था बनेको संसदीय व्यवस्थालाई कार्यशाला बनाउने, यही व्यवस्थालाई चाहिँ यिनले थोरै संविधान चेन्ज गरेर राखेर गर्छ नि, कानुन ल्याएर गर्नेहरू चाहिँ के भन्दा यिनीहरू गैर कम्युनिस्ट हुन्, नक्कली कम्युनिस्ट हुन्, नामधारी कम्युनिस्ट हुन् होइन।
अह अह हजुर हजुर। ए यो असली कम्युनिस्ट होइन।
अनि जनतालाई झुक्क्याउनुको निम्ति बनाएका यिनीहरू चाहिँ बुख्याचा भन्ने छ नि,
हो हो, बुख्या छ, निकै चर्चामा छ नि।
हो तर्साउने, बालीबाट खाना आउनेलाई तर्साउने हो।
अँ बुख्या छ।
यिनी नेपाली कम्युनिस्ट आउँदा बुख्याचा भनेको एमाले, माओवादी केन्द्र या समाजवादी, अनि त्यसलाई वरिपरि अलि लौरो ठटाउनेको भएको छ अहिले तलतिर फेरि तपाईँको जसपा भएको छ।
हजुर। अँ अँ
अब उतातिर चाहिँ तिन तिनलाई कता कता के गर्ने भनेर अटो पार्न खोज्ने विपुल हुनुहुन्छ, त्यो के हो उहाँलाई हेर्नुपर्छ है।
अह अब यसरी चल्छन् नेपालका कम्युनिस्टहरू के साँच्चीकै कम्युनिस्टको एउटा असली चरित्रमा आउँछ नि त त्यसो भए सुध्रिएर।
त्यसमा यिनको धेरै चर्चा गर्न जरुरी छैन। त्यसको निम्ति वर्ग सङ्घर्ष चल्नुपर्छ, फेरि भीषण वर्ग चल्नुपर्छ। त्यसले जनयुद्धको वर्ग सङ्घर्षको बेला चाहिँ माथि पुगिसकेपछि एमाले काङ्ग्रेस दरबारे सबैले चाहिँ 7 बुँदे के अरे 12 बुँदे सम्झौता गरेर होइन तपाईँको शान्ति प्रक्रिया आएको हो नि त।
हजुर। ओ हो हो।
अब फेरि त विचलित अनेक भाषण अनेक स्वार्थ भए। यही अवधिमा 64देखि यता यति भ्रष्टीकरण भयो, मुलुकलाई यति डुबाए, यति घृणित बनाए होइन, आम जनताका छोराछोरीहरूलाई बिचली बनाए।
हो। हजुर।
संसारका कुनै मुलुकमा तपाईँ हामीले आज सुन्यो हेर्नु त नेपालका चाहिँ मतलब युवा युवतीहरू नेपाल संसार कुन ठाउँ गएको ठाउँ नगएको ठाउँै रहेनछ।
हजुर।
अन्त त सुनेको थियो त्यही उहाँ गएर हेर्नु बर्मामा गएर त्यो हविगत बेहोर्या रहेछन्।
हो। हो।
त भने यो कसले बनाएको हो? यिनीहरूले बनाएको होइनन्, एमाले माओवादी केन्द्र अनि यिनीहरूले काङ्ग्रेस समेतले बनाएको होइनन्, सत्तामा यिनी छैनन्।
हजुर हजुर।
अनि के हो रूपान्तरण, के हो होइन समृद्ध नेपाल, खुसी जनता नेपाली नेपाल, यस्तो मिठो नारा दिएर हेर्नुहोस्,
सुखी नेपाली समृद्ध नेपाल सङ्कल्प यात्राको लागि भनेर पनि उहाँहरू हिँड्नुभयो।
यस्तो दिएर नारा एकदम गुलिया नारा दिएर हेर्नुहोस्, हामीले देख्यौँ नि त मान्छेलाई भुलाउन कति चाहिँ बेला त्यत्रो चाहिँ जग्गा सुन्नुहोस्, जग्गा लुटिएको छ, लोग्ने मान्छे आत्महत्या कैयौँ मरिसकेका छन्।
अब अहिले हजुर। ओ हो।
पूर्वको झापादेखि पश्चिमको महाकाली कञ्चनबाट पैदल यात्रा हिँडेर एक महिना काठमाडौँ आएर चाहिँ धरना गरेका छन्।
ओ हो।
सत्ता चेन्ज हुने बित्तिकै गृहमन्त्री रविजीले चाहिँ चक्लेट खुवाएर पठाउनु भयो। माग पुरा हुन्छ? आयोग गठन, आयोग नेपालको आयोग गठनमा त अलमल्याउन त डाइभर्ट गर्न लाग्यो।
कतिवटा आयोग गठन भयो भन्नुहोस् न फेरि।
आयोगमा त आफ्नो मान्छे राख्छन्, यिनीहरूले त कुरा गरेका छन् नि त 5 बुँदे 4 बुँदे ल्याए यिनीहरू।
हजुर हजुर हजुर।
एक नम्बरमा त चाहिँ यो चाहिँ हिजो अस्ति पनि बसेर के भन्यो भन्नुहुन्छ भने
अब यो वामपन्थीहरूको सरकार भनिरहेका त्यसमा चाहिँ अब के अरे रासोपा पनि छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसिएको छ होइन।
हजुर हजुर हजुर
अब यो सरकार साँच्चीकै सोचेअनुसार अगाडि बढ्न सक्ला?
होइन, ऊ चाहिँ रासोपा भनेको चाहिँ एमाले र माओवादी केन्द्रको घोचो हो, बाढ हाल्न आएको, न त बाली खाइदिन्छ नि त, काँसले खाइदिइहाल्छ, घोचो हो।
ए हजुर हजुर, ऊ छेक्न आएको।
त्यो घोचो कतिसम्म बलियो भइरहने हो, त्यति अरूसँग केही छैन।
अँ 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 हजुर हजुर।
बार छेक्न आएको छ होइन, धेरै ठुलो आशा गर्नु पर्दैन। अब किन भन्दा बार बलियो गोरु गयो भने हामी गाउँ घरमा देख्थ्यौँ कि, अनि बार कमजोर भने गोरु हाम पाले त्यसमा गरेर जान्थ्यो, भाँचेर जान्थ्यो, गहुँ खाइहाल्थ्यो हान्दा हान्दै।
अँ
अब काँस त चाहिँ अब त त्यो त भएन, पल पल भएको बाली देखिरहेको छ नि त सत्ताको भर्खरैको।
हो हो हो।
त्यसो भएको हुनाले ऊ घोचो हो, धेरै ठुलो आशा गर्नु पर्दैन।
अँ हजुर।
जहाँसम्म चाहिँ के हो त भन्दा अरूभन्दा उनले नयाँ देखाउन खोजेका छन्।
अँ
संसदीय व्यवस्थामा हिजो जस्तै हाली मुहाली सुर्लोमा डुबेर चाहिँ लाज पचाइसकेको अवस्था उनीहरूको छैन, अरूले पचाइसके।
हजुर हजुर।
महाराजीहरू प्रचण्डजीहरू एमाले उनीहरूको सानातिना कुरा मुद्दामा पुसेर ल्याउँछ, राख्छ, उ गर्छ।
अँ होइन, मोहरा त म त सानो माछा हो, ठुलो माछा अझै बाँकी छ भन्नुहुन्छ त।
हो, यिनी सबै हुन्छ नि, सबै हुन्छ नि। कोही छोरा तस्कर भएको छ, कोही चाहिँ अपराधी भएको छ, कोही कहाँ मानव तस्कर भएको छ, उनीहरूको यो चाहिँ यो कर्तव्य हो, यो व्यवस्था गर्ने त्यही हो।
हजुर।
हेर्नुहोस्, तपाईँले लालु यादवको कुरा इतिहास तपाईँले धेरै पढ्नुभयो, तपाईँ यति होइन यसो जर्नलिस्ट हुनुहुन्छ नि त।
हो, लालु यादवको त धेरै आयो।
लालु यादवको कस्तो चर्चा थियो, अहिले पनि छ उसै चलिहाल्यो।
अँ हो हो हो।
त्यस कारण चाहिँ उहाँहरूको यो कर्तव्य हो भनेर खुसी हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त, अघि पछि अस्पतालमा घरै बसेको मान्छे पुछेर निमित्त अस्पताल भर्ना मजाले बसेर उहाँ महाराजी हाम्रो पुरानो भूपू साथीले पल्तिर बसेर चाहिँ महाराजीले औषधि गर्नु भएन, त्योभन्दा पहिला गर्नुभएको थिएन नि त, किन भन्दा मौका मिल्यो हो।
ए अँ अपराधी हो भन्दा पनि खुसी मान्नुहुन्छ? अँ बिरामी नै हुनुभएको थिएन उहाँ?
र सबै कुरा के भन्दा उहाँहरूको हो। र अनि चाहिँ यहाँ धेरै कुरा उठाएको छ हेर्नुहोस्, महाराजीलाई समात्यो, अरूकोलाई समात्यो, उपराष्ट्रपतिका, त्यसपछि विनोद चौधरी।
हजुर। हो।
यो त प्रचण्डले चाहिँ के हो भन्दा आफूलाई लोकप्रिय बनाउने, हाम्रै पार्टीभित्रका चाहिँ नेताहरू कार्यकर्ताहरू हाम्रा छोराछोरीहरू नेताका छोराछोरीहरूलाई चाहिँ कारबाही समेत गर्यो भनेर चाहिँ उहाँ किन बदनाम हुनुभएको छ, नेतृत्व बदनाम भएको छ, प्रधानमन्त्री कहीँ नभए चाहिँ सारा हामफाल्दै चाहिँ रासोपा बिचरा ऊ न सिद्धान्त न विचार केही छ, नयाँ नयाँ कुरा गरेर ठिकै छ गरे हेरौँला होइन, न त त्यो त कस्ता कस्ता एमाले काङ्ग्रेस माओवादी त्यस्ता नेताहरूको त पर्दाफाँस भएको छ भने तिनको नहला भन्न सकिन्न भोलि।
ए कारबाही हुँदैन त्यसो भए उहाँहरूलाई समातेको? अँ हजुर। अँ गर्छु भनिरहेको छ त रासोपाल।
तर सवाल के हो भन्नुहुन्छ भने आज हालत भयो हुनाले अझै सत्तामा टिक्ने, लोकप्रिय कमाउने, मेरै पार्टीका हाम्रै चाहिँ योद्धाहरू मेरै पार्टी आफू सैनिकको सर्वोच्च कमान्डर जन्मसेना हुँदाखेरि अर्को पहिलो कमान्डर सर्वोच्च हो पासाङ, जसलाई चाहिँ होइन अब नन्दकिशोर पुन भने थरर नेपाल मात्र होइन भारत हल्लिन्थ्यो विदेश, अनि उसको छोराहरू तस्कर भए देखा नि अहिले।
हो। अँ ए हो हो
त्यो त उहिले हो त गर्न लगाएको हुन्। घर परिवार तपाईँ हाम्रो पनि कहाँ लिन छ, कहाँ चाहिँ बैङ्कको खाता, कहाँ चाहिँ के छ, फोन कहाँबाट आयो, ओल्न पल्न कोठामा हाम्रा बसोबास तिनै हुन्, फोन सुनिन्छ 200-400 पटक कसलाई केही थाहा हुन्न, छोराछोरी गलत बाटो यो त्यो त्यो नगर, त्यो स्कुलै जसरी पनि पैसा कमाउँछ, सत्ताको आडमा जाने कोही सल्लाहकार बाबुको छोरो, बाबुको सल्लाहकार छोरो, उपराष्ट्रपतिको सल्लाहकार छोरो, सभामुखको सल्लाहकार पनि छोरो, प्रधानमन्त्रीको सल्लाहकार छोरी, अनि के चल्छ यहाँ भन्दाखेरि खालि रात दिन अरू चाहिँ त्यो त जनयुद्ध कुरा आएका सारा कुरा त सक्यो, अब त पैसा कमाउने खाने लाउने, अब किन धेरै टिक्नेवाला छैन फेरि हेर्नुहोस्।
हो हो। सम्पत्ति छानबिन गर्नु पर्यो। हो। अँ अँ हो। अँ कम्युनिस्टहरू पतनको बाटोमा हिँड्या हो त्यसो भए किन कम्युनिस्ट यसरी चाहिँ यस्तो अवस्थामा आए, बिग्रिँदो अवस्थामा पुगे?
यो किन यस्तो गरेर धेरै टिक्नेवाला छैनन्। कम्युनिस्ट होइन नि त हो, यहाँ भरम हो, कम्युनिस्ट यस्तो गरेको थिएन। संसारमा कम्युनिस्ट यस्तो गरेका कहीँ छैन हेर्नुहोस्।
त्यही त, विदेशी बाहिर कम्युनिस्टहरू यस्तै छन्।
होइन, संसारको इतिहास धेरै लामो छ, 284, 74, 75 वर्षको इतिहास छ।
हजुर हजुर।
त भन्नुहुन्छ भने यो त यिनी त गैर कम्युनिस्टहरू, नक्कली कम्युनिस्टहरू, कम्युनिस्टको नाममा भजाइ खाने चाहिँ यिनीहरू त मैले भने नि खसीको टाउको र कुकुरको मासु बेच्ने पसलेहरू भइसकेका हुनाले यिनले चाहिँ यिनले कम्युनिस्ट भन्नु हुँदैन, यिनीहरू गैर कम्युनिस्ट हुन्।
ए हजुर। ए
हो, नेपालमा भरम यही छ, चिनियाहरूमा यिनलाई कम्युनिस्ट भन्ने, अमेरिका भारत यिनीहरूले कम्युनिस्ट भन्ने बधाई दिने गर्छन् नि, उनले दिनु ठिकै छ, उनी उस्तै उस्तै हुन्, उनका सच्चा नोकर भएका छन् होइन।
हो हजुर
नेपाली जनताले, विश्व सर्वहारा वर्गले, विश्व भाइचाराहरूले जसले साम्राज्य विस्तारवाद अनि देशीय चाहिँ प्रतिक्रियावादका विरुद्धमा लड्ने आज हरेक क्षेत्र महिला बुद्धिजीवीहरूदेखि लिएर पत्रकार होइन, अरू विभिन्न पेसा व्यवसाय गरी काम गरी खाने मान्छेहरूले चाहिँ यिनलाई कम्युनिस्ट भन्दैन होइन।
हजुर हजुर।
यहीँ नेपाल पनि उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नुहुन्न, भन्नुहुन्छ कहीँ सुन्नुभएको छ? एमाले हामी कम्युनिस्ट कहीँ भन्दैन
होइन वा एमाले भन्छ असली कम्युनिस्ट त हामी हो भन्ने हुन्छ।
होइन, त्यो सोझै भन्दैन।
भन्छ आँट गर्दैन।
पार्टी हामी एमाले हौँ भन्छ उसले, कम्युनिस्ट भन्दैन, हामी एमाले, हामी एमाले चाहिँ चाहिँ एमाले तै एमाले भने गीतै छ त उनीहरूको, एमाले हो।
ए नामको एमाले ओ कम्युनिस्ट भन्न सक्दैन त्यसो भए।
मैले भने नि कम्युनिस्ट होइन। अनि उसले पनि हामीले माओवादी केन्द्र तल तलका भाइ बहिनीहरू जो खटेर आएर अहिले पनि जनमुक्ति सेनाका मान्छे संसारमा दुःख पाएका छन्, उति मरेका छन्, युक्रेन युद्धमा लडेका छन्, जनमुक्ति सेनामा हतियार बोकेका, एसएलआर मात्र होइन आधुनिक हतियार बोकेकाहरू त्यहाँ छन् नि त।
हो हो हो।
उनीहरू चाहिँ ले त अझै पनि कम्युनिस्ट पार्टीलाई हामीले कम्युनिस्ट भन्छन्।
कम्युनिस्टका नाममा केही घटनाहरू भएका छन् मुलुकमा?
हजुर,
कम्युनिस्टका नाममा घटनाहरू भएका छन् मुलुकमा?
कस्तो खालको घटना
अब दुर्घटना हुन्छ, मान्छे मार्ने यो प्रकारको घटनाहरू, हिंसाका घटनाहरू।
होइन, जनयुद्ध भयो, झापा युद्ध भयो, सङ्घर्ष भयो, यो चाहिँ राजनैतिक थियो, त्यहाँ पनि क्षतिहरू भयो, मानव क्षति दुवैतिर भयो, कम्युनिस्टको आन्दोलनको रूपमा भए यस्ता हुन्छन् होइन, संसारमै भएका छन्।
हजुर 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 हजुर, राजनैतिक घटनाहरू कम्युनिस्टका नाममा।
यदि चिनमा त 12 लाखको क्षति भएको इतिहास छ।
हजुर
उत्तर कोरियामा चाहिँ उत्तर कोरियन युद्ध 50-53को चाहिँ कोरियन युद्ध भनिन्छ नि अमेरिकासँग लड्दाखेरि, त्यहाँ 15 लाखको क्षति भएको छ।
हजुर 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 हजुर
क्षति हुन्छ, दुवैतिर हुन्छ क्षति, फेरि एकैतिर होइन।
हजुर हजुर हजुर
नेपालको जनयुद्धको बेला पनि दुवैतिर क्षति भयो, झापा सङ्घर्ष पनि धर्मप्रसादलाई झापाले काट्या हो नि त भएको हो नि।
हो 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 एकदम।
अब माओवादी जनयुद्ध पनि यताउता क्षति भएको छ, त्यो राजनैतिक कुरा हो। त्यति नै माओवादी तपाईँको हेर्नुहोस्, माओवादी जनयुद्ध नभएको एमाले काङ्ग्रेस त अब उसको वंशनाश त चाहिँ यिनका कारणले भए होइन, अनि त्यो एउटा भए हो राजा वीरेन्द्रको।
हजुर
अहिलेसम्म सारा महाराजीमा ढोक गरेर 2 रुपियाँको दाममा ढोक गरेर उसले माधवी जानुभएको हो। यही चाहिँ पुरानो राजा, अहिलेको त उयो राजा भइरहेको थियो होला, ज्ञानेन्द्र शाहको पछि पछि शरण हानेर के नमस्ते गरेर हेर्नु हजुर गरेर दिन काट्ने ज्यान पाल्नेवाला थिए।
हजुर हजुर
10 वर्षको जनयुद्धले चाहिँ 240 वर्ष सामन्ती अधिनायकवादी शाह रातलाई अन्त्य गर्यो, यो लोकतान्त्रिक गणतन्त्र ल्यायो।
हो। त्यो 62-63 पछि
अब यो लोकतान्त्रिक गणतन्त्र टेकेर आफूलाई राजा सरहको आराम
प्रचण्डले भोग खाइरहनु भएको छ।
प्रचण्ड सबै संसदीय सबै उस्तै हुन्, प्रचण्ड मात्रै होइन हेर्नुहोस्, बढी भयो उनी बढी देखेला।
जनताका छोरा पनि राजा भए होइन?
जनताका छोरा को छन्? जनताका राजा भएको छैनन्
जनताका छोरा भन्ने छ नि त अहिलेका जुन जनप्रतिनिधिहरू छन् नि।
नै, छोरा त जनता त एक जनताको नामबाट उनीहरू नेता भए।
हजुर।
अहिले जनताका छोरा भन्न मिल्दैन, आमाका त छोरा हुन्।
ए जनताका छोरा पुगेको छैन त्यसो भए।
अनि जनताका नेतै होइन नि त अहिले, कहाँ त जनता छोरा भन्न मिल्छ अहिले? जनताका नेता यस्तै हुन्छन्, जनताले के गरेर आएन अहिले? जनताको समस्या के छ अहिले? जनताका छोराछोरी, जनताका छोराछोरीले विदेश खेद्ने काम कसले गरे आएन?
जनप्रतिनिधिहरूबाट बनेका हामी सांसद हो भन्छन् नि त फेरि।
यिनले गरे आएनन्। 64 भन्दा पहिला यति नेपालका चाहिँ मतलब यति हजार उति हजार गरेर चाहिँ त्यो इमिग्रेसनमा नामहरू हेर्नु पर्छ र पर्दैन नि त।
हजुर
यद्यपि धेरै पछाडि थियो पनि अझ विकास भएर त हुन त अन्तर्राष्ट्रिय जगतमा अरू कुराहरू पनि भए, मान्छे कोही बुद्धिजीवी भएर गएको छ, कोही श्रममा गएको दुनियाँ भएको छ।
हजुर
किन भन्दा यो संसदीय व्यवस्था यस्तै हुने हो। तर पनि उहाँले के हेका राख्नुभएको छ, रिमिटेन्स आउँछ र यति लाख खरब उति खरब आयो भनेर हिसाब गर्ने रहेछ। र त्यसपछि अनि चाहिँ कसले खाने त्यो भत्ता भन्दाखेरि यो पहिलो भत्ता त चाहिँ अर्थमन्त्रीले त्यहाँबाट बाँडेर जो खान्छन् नि विदेश आफ्नो छोराछोरीलाई चाहिँ मतलब विदेशमा नेपाली जनता बनाएर, त्यो यिनी जनताका नेता होइनन्, यिनीहरू छोरा होइनन्, यिनी त अब आमा त हुन् होइन, जन्मिया हुन्।
हजुर हजुर हजुर।
त्यस कारण नेपाली जनताका छोरा भन्न मिल्दैन हेर्नुहोस्।
अब भनेपछि मुलुक भद्रगोल स्थितिबाट गुज्रिरहेको छ। अब यो नयाँ बनेको यो सत्ता गठबन्धन, यो समीकरणले चाहिँ मुलुकको काचुली फेर्ला, आर्थिक सङ्कट धेरै सङ्कट छ हामी माझमा।
हजुर, अलिअलि केही चाहिँ फरक देखिने कुरा स्वाभाविकले हो।
हो
एउटा पुरानो कोटलाई चाहिँ धुन दिए बेला अर्को कोट लगायो भने त्यो नयाँ देखिन्छ, त्यो फेरि पुरानो हुन्छ।
हजुर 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 हजुर
किन भन्दा लाउँदाखेरि त आउँछ समाजमा, आखिर मानव जीवनमा त्यस्तो किन यो किन भन्दा कोट राख्ने ठाउँ पनि थियो, लाउने ठाउँ मान्छे पनि उनै हो।
हो हो
त्यही यो व्यवस्था जस्तो अहिलेको संसदीय व्यवस्था छ नि, यो संविधान छ नि, यो व्यवस्थामा गर्ने यिनले यही हो, योभन्दा नयाँ गर्न सक्ने कुरै छैन, हुँदै हुँदैन, गर्न दिँदैन।
ए हजुर हजुर
यिनीहरूले 28 सालको कानुनलाई चाहिँ अहिले लागू गर्छन्। पञ्चायती कानुन अस्ति मात्रै हेर्नुहोस् त, अन्तर्राष्ट्रिय बनाउन खोजे आएन त्यो रविजीले चाहिँ आफू गृहमन्त्री हुने बित्तिकै आफूलाई चाहिँ आरोप लागेको छ करोडौँको चाहिँ तपाईँको होटललाई गरेको होइन वित्तीय संस्थाहरूमा।
हो हो
जोगिनलाई के गर्दा सिडिओलाई अगाडि सारेर पञ्चायती कानुन ल्याएर तपाईँहरूलाई ठडाउनु हामी तपाईँ हामीलाई बोल्न पुरा झ्यालबाट हेर्ने चाहिँ ज्ञानेन्द्रले बनाएको थिए त्यो 59 61 62सम्म त्यस्तै बनाउने उनी त बनाइसकेका नि हो।
हजुर हजुर
त्यसो हो, त्यो घोचो बनायो लौरो, त्यही भएर भने मैले होइन। त्यसो भएर यिनीहरू चाहिँ नयाँ हुँदैन, नयाँ मान्न हुँदैन, गर्छन् भन्ने कुरो यसले किन भन्दा यो संसदीय व्यवस्था छ भने चाहिँ अझ भाँट बलियो हुने, अझ बिग्रियो नेपालमा। अरू मुलुकमा चाहिँ संसदीय व्यवस्थाबाट पनि केही विकास गरेका छन् फेरि है, संसारकैले मैले यस्तै भन्दैन, अन्त हामी गएदेखि हामीले बुझेका छौँ नि त, तर त्यहाँ अलिकति सुध्रेका छन्, कारवाही बढी हुन्छ, ऐन कानुनको कार्यान्वयन हुन्छ।
हजुर तर झ्याले पिटिया छ नि त। हजुर हजुर हजुर
यहाँ त ऐन कानुन संविधान आफ्नै हातमा जे गर्दा नि हुन्छ, मान्छे जस्तो गर्दा त्यो चाहिँ भएको हुनाले यहाँ केही नयाँ हुन्न। यो संसदीय व्यवस्थालाई मान्नेहरू यिनले चाहिँ केलाई नफालेसम्म केही पनि यहाँ चाहिँ अब नयाँ हुने भनेको एउटै चिज छ हेर्नुहोस् सचिताजी, पहिलो भनेको चाहिँ यहाँ नयाँ जनवादी क्रान्ति सम्पन्न हुनुपर्छ, त्यसमा जनताको जनवादी अधिनायकत्व कायम हुनुपर्छ है, जनता घर पोत्नेको जमिन जोत्नेको हुनुपर्छ, कारखानाका मालिक जनता हुनुपर्छ, सारा बैङ्कहरू चाहिँ जनता लुट्ने बैङ्कहरू, तस्कर, अपराधी, दलाल, नोकरशाह, पुँजीपति, सामन्तहरूको सम्पत्ति राष्ट्रियकरण गरेर जनतालाई मुलुकको मालिक बनाएर समाजवादमा त्यो बैङ्कमा जाने जो बाटो हो, त्यसको पहिलो खुट्लो तपाईँले भन्न खोजेको भनेको यसलाई परिवर्तन गर्ने यिनीबाट होइन, यिनी परिवर्तन हुँदैनन्, भए पनि कोहीले पत्याउन्न, फेरि पत्याउनु पऱ्यो नि त, पत्याउनुवाला मान्छे।
हजुर हजुर विकल्पमा चाहिँ के छ त्यसो भए? हजुर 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 ए हजुर हजुर
त्यसो भएको चाहिँ जतिसुकै अब कराए पनि फ्याउरो जतिसुकै कराए पनि मान्छेले यसो देख्यो भने फ्याउरो यो भने कुकुर भनेर ल्याएर घर पाल्दैन क्या उसलाई।
हजुर हजुर
त्यसो भए के हो भन्नुहुन्छ भने अब हुने भनेको यिनीहरू चेन्ज भएर आउँछु भन्न सक्छन्।
सुध्रिन सक्दैनन् त्यसो भए।
कहिले पर्छ यता जानु गयो त चेन्ज भएर के चेन्ज नयाँ आएछ अझ सत्तामा के आएको छ, के नयाँ चेन्ज आएको छ देख्नुभएको छ?
ए चेन्ज हुने कहिले शेरबहादुर देउवासँग जाने, कहिले ओलीसँग, त्यति मात्रै परिवर्तन हुने।
झन् अझ बढ्ता बढ्ता हुन्छ हेर्नुहोस् त, अहिले आउने बित्तिकै झन् जे प्रतिबन्ध लागेको थिएन हेर्नुहोस् त। त्यसले गर्दा यो संसदीय जो चाहिँ दलाल व्यवस्थाको यसलाई अन्त्य गर्ने, यसलाई ध्वंस पार्ने, यसको ठाउँमा जनताको जनवादी व्यवस्था कायम गरेर हेर्नु, नेपाली जनता अगाडि बढ्यो भने तपाईँहरू साँच्चीकै तपाईँले भन्दै बोल्दै यति जिज्ञासा राख्नु भएको तपाईँहरूका महान विचार त्यहाँ गएर मात्रै थापित हुन्छन्, सूचित हुन्छ।
हजुर
अघि जति करायो करायो होइन हरायो भन्ने जस्तो हुन्छ नेपालमा। यस्तो छ हेर्नुहोस्,
अब कम्युनिस्टले गर्न नसकेको ठाउँमा काङ्ग्रेसले गर्न सक्ला त?
काँस त गर्ने कुरो दर्शन छ, उसलाई काँसलाई बढी आश गर्नु पर्दैन।
हजुर
उसको सिद्धान्त चाहिँ त्यतिसम्म योभन्दा अगाडि जाने होइन, यसैमा घुम्ने, यसलाई रमाउने, त्यसलाई मान्ने हो, अब त्योभन्दा बाहिर जान्न।
हजुर ए
उसले जे गर्छ यो भ्रष्टाचार गरे पनि यसैमा हो, लुट पच्चा पनि यसैमा हो, अर्को व्यवस्था गएर नयाँ बनाऊ नयाँ गर्नु भन्ने कुरा होइन, सुधार गर्छु भने यसैमा हो।
ए ए
तर चाहिँ बिपीले भने जति गर्न सकेन यिनीहरू भाँटभैलो मचिरहेको छ आफ्नै भित्र पनि। यिनले केही नयाँ किन दर्शन सिद्धान्त राजनीतिको दृष्टिकोणले यिनीहरू चाहिँ अब त्यो उमा छन् होइन, गुमराहमा छन्, त्यो अगाडि निस्कन सक्दैनन्, तिनीहरूको आशा गर्नुहुन्न।
हजुर हजुर
जहाँसम्म अलिअलि केही चाहिँ पुँजीवादीहरू जस्तो त बेलायत, अमेरिका, जापान, जर्मन, हामी फ्रान्स होइन, ए भारतमा यहाँभन्दा सुधार देख्छौँ नि।
हजुर हजुर
अनि सुधारवादीहरूले केही सुधार गर्छन्। नेपाली काङ्ग्रेसले सुधार कति गरेको छैन भन्ने होइन, गर्दै आएको छ आफूलाई पनि अलिअलि, तर चाहिँ त्यहाँ व्यक्तिवाद बढी छ, सत्ता स्वार्थ बढी छ, जसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा त्यो खालको के अरे नेपाल राजनीतिमा चाहिँ उनीहरू अहिले नेपाली काङ्ग्रेस भन्ने शब्दावली उनीहरूले बदनाम बनाइसकेका जस्तै यता माओवादीले माओवादीबाटै बदनाम भयो भन्ने कुरा तपाईँ चर्चा गर्यो नि त।
हजुर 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 हजुर
अब नेपाली काङ्ग्रेसका मान्छेहरूले पनि अब नेपाली काङ्ग्रेस भन्न लाज मान्ने भइसकेका छन्
हो, सट्टापट्टा गरेर एउटा साटघाट गरेर भनौँ।
गरेर। त्यसले गर्दाखेरि यिनीहरूको कुरो त्यो धेरै आश गर्नु हुँदैन, प्रयोग गर्ने हो क्रान्तिकारीहरूले पनि। किन भन्दा चिनमा च्याङकाइसेकलाई पनि चाहिँ माओ सेतुङहरूले त्यत्रो ठुलो क्रान्ति, आज चिन त्यसैमाथि गएको छ भन्नुहोस् त।
हजुर हजुर हजुर
आज संसारको पहिलो देश हुँदैछ। हामी गएर देख्यौँ चिनमा त यति सुन्दर छ चिन त, यति सुन्दर छ चिन हेर्नुहोस्,
त्यही त चिनले यति धेरै विकास गरेको छ माओसोको त्यो एउटा भनौँ न माओसोको एउटा विचारमा टेकेर त्यति फड्को मारेर विश्वको नम्बर 1 विकास देशमा होइन पुग्यो भनौँ न चिन, तर पुग्यो हर क्षेत्रमा।
उभी हर क्षेत्रमा छ।
तर नेपाल किन त्यही विचारमा टेकेर काम गर्दाखेरि हिँड्न सकेन?
हो, म तपाईँलाई के भन्छु भन्दा माओको विचार व्यवहार लागू गर्दाखेरि त्योभन्दा धनी मुलुक पनि अमेरिकै छ नि अहिले।
छ
तर नियम हो, चिनको आर्थिक, सामाजिक, सांस्कृतिक मानवीयता, मान्छेको मूल्य मान्यता, कृषि, हरेक विज्ञानका क्षेत्रमा चाहिँ एकदम ससम्मान छन् होइन।
कृषि सबै कुरामा छ नि।
महिलाहरूको 65 ओभर महिलाहरू चाहिँ आफूलाई माथि राखेको छ, अहिले पुरुषभन्दा मुनि माथि गइसके।
हो हो
उत्तर कोरियामा गएमा हेर्नुहोस् त्यहाँ 65% महिलाहरूलाई चाहिँ राज्य सत्तामा सहभागी बनायो उत्तर कोरिया देशमा।
ओहो 65।
65 कसले बनाएको? कम्युनिस्टले बनाएको त्यो माओ र सेतुङहरूले।
तपाईँको चाहिँ त्यहाँ चाहिँ किम इल सुङ कमरेडले बनाउनु भएको हो नि त।
हजुर
त्यसो भएर त्यो छ हुँदाहुँदै पनि त्यहाँ फेरि समस्या उत्पन्न भएका छन्, हामी अहिलेको युगमा हामीले देखाएका छौँ होइन।
हजुर, हो हो,
तर चाहिँ यहाँका कम्युनिस्टहरू चाहिँ किन भन्दा अथवा मैले भन्न खोजेको पैसो मात्रै सब त होइन, अमेरिका साम्राज्य त पश्चिमा साहित्य त पश्चिमा साम्राज्यवाद जुन छ नि, पश्चिमा पुँजीवाद त विकृतिपूर्ण, त्यो त पुरै चाहिँ होइन, अब विकृतिपूर्ण समाज व्यवस्था छ नि त्यहाँ त।
टुक्रा टुक्रा भयो कि नेपालका कम्युनिस्टहरू। हजुर हजुर
चिनमा त्यस्तो छैन। त्यसो हो हामीले चाहेको, नेपालको कङ्ग्रेसले चाहेको रुसको क्रान्ति, लेनिन स्टालिन निर्माण गरेको रुसलाई देखे, चिनमा नयाँ जनवादी क्रान्ति हुँदै थियो, भयो भइसकेपछि चिनमा आज पनि देख्ने गर्छन् कैयौँ चाहिँ यहाँ होइन राजनैतिक रूपले कलाकारको रूपमा अनेकका चिनमा आउने जाने महिलाहरूको ठुलो अन्तर्राष्ट्रिय सम्मेलन भयो, हजारौँ महिला नेपालबाट गएहरू देखेर आए।
हजुर, हजुर,
आजको युग त चाहिँ अब यो ग्लोबलाइजेसन युग छ चाहिँ सूचना प्रविधिले चिन जान हेर्न चिन जान त परेन नि, तपाईँ हामी सबै हाम्रा 2-3 वर्षका बालबच्चाले आफ्नो अगाडि हेरिसक्छ त भने हो नेपाल जनताले चिन जस्तो बनाउनुपर्छ र पुरानो रसिया जस्तो बनाउनुपर्छ भन्ने कारणले चाहिँ हो त्यो बनाउनलाई को चाहियो त कम्युनिस्ट, त्यो बनाउनुपर्छ, कम्युनिस्ट हुनुपर्छ।
हो हो हो, नेपाललाई नेपाल जस्तो बनाउनु पर्यो।
कम्युनिस्ट त्यस्तो चाहिँ नेपाल पनि भोलि त्यस्तै होस् भन्ने भन्दा यिनले के भने सिङ्गापुर बनाउने। सोचिरहेको सिङ्गापुर त प्रतियोगिता सत्ता छ, पुँजीवादी व्यवस्था छ त्यहाँ त, जनतालाई शोषण गर्ने बेला सबभन्दा बढी छिटोभन्दा छिटो पैसा कमाएको छ सिङ्गापुरमा, सबभन्दा बढी चाहिँ यहाँका मात्रै संसारका मान्छेहरूको श्रम शोषण गरेर कमाएको छ।
हजुर, सिङ्गापुर, हो हो,
यहाँहरू श्रम शोषण गरेर सारा जनतालाई ढाँडेर यही चाहिँ चौधरी तपाईँको त्यो चौधरीले त्यति गरे नि, विनोद चौधरीले कति सामान नक्कली सामान बेचेर राष्ट्रको चाहिँ पुरा कर धनाढ्य कलाएर ऊ सरकारी जग्गासम्म ल्याएछ।
हजुर, अनि धनाढ्य
के भन्दै थिए त्यो जग्गा चाहिँ त्यो चाहिँ चौवानीमा नबिक्ने जग्गालाई चाहिँ मैले के के बनाएको थिएँ चौवानी त सबै काठमाडौँ, त्यसको त हिजो त काठमाडौँको कुनै मूल्य पनि त थिएन नि त्यति बेला।
बाँसबारी जग्गा थिएन थिएन।
अनि त्यो भन्न मिल्छ अहिले कहिले काङ्ग्रेस भएछ, कहिले एमाले भएछ, पैसा बटुल्याएको छ, अमेरिकी धनाढ्यसँग लाइन जोडिएको छ, अनि आएर सरकारी जनतालाई ढाँट्दै पाए हो।
हजुर, लुटतन्त्र भयो, लुटतन्त्र।
त्यसलाई के हुन्छ नि यिनी पार्टीहरू त्यस्ता अवधारणा जमाना कहिले एमाले चाहिन्छ कहिले काङ्ग्रेस चाहिन्छ, नेता बन्नु परेको छ। हेर्नुहोस् किन नेता बन्नु परेको थियो त्यो संसार धनाढ्य कम्युनिस्ट पार्टीको अथवा काङ्ग्रेसकै नेताहरू पनि हेर्नुहोस् है, एकदम मैले हाम्रा आफन्तहरू वरपर तमाम दुःख पाएका हैरान भएका जनआन्दोलनलाई हात खुट्टा भाँचेका मान्छेहरू कुनै व्यवस्था छैन हेर्नुहोस्।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुर हजुर, तमाम छन्। दलदेखि पार्टीदेखि जनताहरू।
तर विनोद चौधरी जस्ता मान्छेले बार बार चुनाव तिनले जित्छन्, उमेश चाहिँ श्रेष्ठ चुनाव जित्छन् यो देशमा। त्यसो काङ्ग्रेस के का पार्टी हो? अनि त्यस्ता त अरू अरू चाहिँ जित्ने तिनलाई जिताउन भोट हाल्ने माओवादी केन्द्र के हो?
ठिक छ। अब मुलुक एकदमै निराशमा डुबिया छ, जनतामा उत्साह पनि छ, जनता सबै निराश छन् होइन।
हजुर
अब के भन्न चाहनुहुन्छ त्यसो भए?
होइन, आफै डुब्याएन।
कसरी उत्साह उमङ्ग भर्ने, जनतामा रोजगार कसरी दिने, देशलाई चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपाल कसरी बनाउने?
यसो सत्य यो आफै डुबे होइन, यिनले डुबाएका हुन्, यिनी अझै डुबाउँछन् राष्ट्रलाई त।
हजुर, ऋणमा डुबिसके जनता, हेर्नुहोस् त।
सबै डुबाइसकेको हो। त्यसमा जनता जरा जुरुक उठ्नु पर्यो, लाइन लाग्ने, भोट हाल्ने, अनि होइन पुरा चाहिँ कहिले केपी बा भन्ने, कहिले प्रचण्ड अन्तर्राष्ट्रिय नेता भन्ने, माधव नेपाल नभए हुन्न भन्ने, उता काङ्ग्रेसतिर लागेर जुन गरिरहेको छ नि, यो सबै कारणले गर्दा के हो भन्नुहुन्छ भने यो उहाँहरूबाट चाहिँ पार हुन मैले पहिले भनिसकेँ, उहाँहरूले चाहिँ अब गर्न सक्नुहुन्न।
हजुर हजुर हजुर,
यो व्यवस्थालाई चाहिँ अन्त्य गरेर जनताको जनवादी व्यवस्था नल्याइकन यहाँ चाहिँ जनताको समृद्धि हुन्न, राष्ट्र सब्रिन्न यो भन्ने कुरामा आम नेपाल जनता अब जनता उठ्नु पर्यो।
हस्
जनता सधैँ यिनले त भेडा बाख्रा बनाएका छन्, भोट बैङ्क बनाएका छन्, जनतालाई माया खाने भाँडो बनाएका छन्, हो योबाट चाहिँ मुक्त हुनु पर्यो भन्ने कुरो सबभन्दा प्रमुख कुरो मलाई लाग्छ।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हजुर हजुर, म पनि तपाईँको टिम सबैलाई धेरै धेरै मौका दिनुभयो, म धेरै धेरै धन्यवाद र प्रतिज्ञा।
हस्, हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ। राजनीतिक विश्लेषक हुनुहुन्थ्यो, विशेष गरी वामपन्थी निकट अध्ययन अध्यापन गर्नुहुन्छ, लेख्नु पनि हुन्छ, उहाँ हस्त बहादुर केसी। उहाँसँग विशेष गरी हामीले नेपालमा वामपन्थीहरू फेरि एकपटक जुर्मुआएका छन्, एकताको कुरा पनि चर्चा परिचर्चा भइरहेको छ, के समाजवादी मोर्चामा एमाले लगायत फेरि पनि आउने कुरा पनि चलिरहेको छ। अब वामपन्थीहरू एक हुन्छन् या हुँदैनन्, एक हुनुपर्ने या नहुनुपर्ने, र वामपन्थीको खास मेन एजेन्डा के हो, नेपालका वामपन्थीहरूको असली रूप के हो भनेर हामी चर्चा परिचर्चा गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।